जय मसीह साथै सम्पूर्णमा सबैलाई नमस्कार।
म सिमोन आयु आज तपाईहरू सामु एक विशेष जीवन गवाही लिएर आएको छु। यो गवाही लोकप्रिय टिकटक स्टार शेरबहादुरको हो। उहाँको जीवनमा परमेश्वरले गर्नुभएको अद्भुत कामलाई सुन्दा तपाईको हृदयमा पनि विश्वास, आशा र प्रेरणा जागोस् भन्ने मेरो प्रार्थना छ। अन्तिमसम्म हेर्नुहोस्, तपाईलाई आशिष मिल्नेछ।
जय मसीह बारक म साथै नमस्ते। मेरो सम्पूर्ण अनि टिकटक साथीहरू लगायत फेसबुक सम्पूर्ण साथीहरूमा हृदयदेखि धन्यवाद दिन चाहन्छु मलाई माया गरिदिनु भएको लागि। हुन्छ, अनि तपाईँहरूमा आज एउटा छोटो जीवन गवाही लिएर आएको छु, मेरो जीवनमा भएको घटनाहरू। र यो भिडियो विशेष हजुरले सुन्दै हुनुहुन्छ भने हजुरको लागि हुन सक्नेछ, किनकि मैले पाएको आशिष लिएर आएको छु है। अनि तपाईँ पनि आशिषित हुनुहोस्। अनि म चाहिँ एउटा सानो एउटा गाउँमा हुर्केको, अनि मेरो नाम चाहिँ शेरबहादुर हायु हो खासमा है। अनि टिकटकमा चाहिँ शेरसिङ शेर हायु छ भने फेसबुकमा पनि शेरसिङ शेर हायु छ है। अनि युट्युबमा चाहिँ मेरो भ्लग आउने गर्दछ, चन्द्र हायु भ्लग भनेर सर्च गर्नुभयो भने चाहिँ आउँछ है। हुन्छ, तपाईँहरूमा छोटो एउटा जीवन गवाही म तपाईँहरूमा लिएर आएको छु आज। र हामी यस संसारमा चाहिँ अनि रहेका छौँ। यस संसारबाट हामीले लिएर जाने केही पनि छैन। केही दिनको हामी पाहुना मात्रै हौँ। आज यो बाटो हिँडिराखेका छौँ, भोलि यो बाटो हामी हिँड्दैनौँ, पर्सि हिँड्दैनौँ है, किनकि हामी केही दिनको पाहुना मात्रै हौँ है। यसै गरी अनि यो संसारमा रहन्जेल हामीले एकअर्कामा आदर सम्मान हुनुपर्दछ, गर्नुपर्दछ है। अनि आदरका साथ जिउनु पर्दछ भन्ने कुरा चाहिँ बाइबलको वचनले बताउँदछ। हुन्छ, तपाईँहरूमाझ म आजभन्दा 20 वर्ष अगाडिकै कुराहरू म तपाईँहरूमाझ राख्नेछु, किनकि म अहिले 32 भइसकेँ भने म 8 वर्ष होइन 9 वर्ष हुँदाखेरिको कुराहरू। अनि जब 8 वर्ष भयो मेरो बुवा बितेर जानुभयो, तब बुवा मेरो धामी हुनुहुन्थ्यो र बुवाको जिम्मेवारी मेरो काँधमा आयो है। अनि यस संसारमा म चाहिँ त्यतिखेरदेखि चाहिँ एउटा डरै डरमा बाँचेको व्यक्ति, डरै डरमा हिँडेको व्यक्ति है। अनि डर भन्ने कुरो कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई पनि डर लाग्छ, मर्नदेखि, चोट लाग्नदेखि, दुखाइदेखि तपाईँलाई पनि डर लाग्छ है। अनि सबैजना स्वतन्त्र भएर बाँच्न चाहन्छन्। अनि त्यो डर कस्तो डर थियो भने जब बुवाले मान्दै आएको देवी देवताहरू चाहिँ मैले मान्न पर्ने भयो। अनि मैले मान्न पर्ने भयो। अब मेरो मम्मीले जबरजस्ती मलाई के गर्नुहुन्थ्यो भने, अब तेरो बुवाले छोडेर गइहाल्यो, अब तैँले त गर्नुपर्छ भनेर चाहिँ कुखुराहरू तयार गरिदिनुहुन्थ्यो है। अनि गाई पालेका हुन्छौँ, बाख्रा पालेका हुन्छौँ, मकै छरेका हुन्छौँ, धान रोपेका हुन्छौँ है। अनि विभिन्न कुराहरू हुन्छ, त्यो विभिन्न कुराहरूको भाग चाहिँ हामीले दिनुपर्ने है। अब म भन्दै जानेछु, गाई पालेको आइतबारे चिलाउनेको फेदमा ढुङ्गा ठड्याएर कुखुरा पूजा गर्नुपर्ने रे है। बुधबारे चाहिँ बाख्राको खोरमा चाहिँ ढुङ्गा ठड्याएर बाख्राको चाहिँ त्यहाँ चाहिँ भाकल गरेको कुरा चाहिँ कुखुरा पूजा गर्नुपर्ने रे होइन। उता गाई ब्याएको दोभान देवी कता के रे होइन, विभिन्न कुराहरू। उता मकै छरेको मकै भित्र्याउनुभन्दा अगाडि पहिला चोखो नितो गरेर चाहिँ धुप हाल्नु पर्ने रे। अनि कता चाहिँ त्यहाँ चाहिँ कुखुरा पूजा गर्नुपर्ने, अन्डा चाहिने कता के के रे। यति बिग्रियो भने मान्छेलाई नै हानि, यति एउटा कुरा पुगेन भने पनि मान्छेलाई नै हानि, विभिन्न विधि पुर्याउनु पर्ने रे होइन। त्यो कुराहरूबाट चाहिँ एकदमै डर थियो। अनि बाहिरको मानव अब घरभित्रको है, घरभित्रको सुन्नुहोस्, हायु जातिमा यदि तपाईँ हायु हुनुहुन्छ भने हायु जातिको एउटा यस्तो देउता छ कि यस्तो चाहिँ छ कि देउरे त्यो हायुको सामान भनिसकेपछि कसैले पनि छुन खोज्दैन अहिले पनि होइन।
अनि त्यो चाहिँ देउ रे है, त्यो देउ चाहिँ कोही सिकारी रे, कोही अग्नि रे, कोही लाटो रे हैन, विभिन्न थरीका हुन्छन् हैन। अनि लाटो लाग्यो भने लाटो लाटो भएर एकैचोटि सुनिन्छ है, दुख्दैन। अग्नि लाग्यो भने पोलेर आगोले पोलेको जस्तै भएर दुख्छ हैन। सिकारी भयो भने कता के रे हैन, झड्याङ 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 हान्ने हैन, त्यस्तो खालको चाहिँ दुखाइहरू सहनु पर्छ। यदि बिग्रियो भने, यदि हामीले केही कुरा पुर्याएनौँ भने उता बाउबाजेलाई छुट्टै थान रे, कता के रे हैन, यस्तो यस्तो कुराबाट चाहिँ डरै डरमा बाँचेको। अनि त्यति मात्रै भएन, अनि त्यहाँबाट टाढो टाढो कता हिमाली रे, कता चाहिँ धमिले रे, कता चाहिँ हैन पानीको मुहान सुक्छ त्यहाँ देवी रे, कता के के रे, विभिन्न कुराहरूबाट चाहिँ हामी डरमा बाँचिराखेको मानिस थियौँ। एउटा व्यक्ति म थिएँ है, विभिन्न कुराहरू डरै डरबाट चाहिँ बाँचेको एउटा जिराखेको व्यक्ति म थिएँ है। अनि त्यति मात्रै भएन, तीर्थयात्रा कति दाइयो, मनोकामना, दक्षिणकाली, पशुपति हैन, कमला माइरे, के के रे के के रे, टाढो हैन, टाढो टाढो कति दाइयो कति दाइयो तीर्थयात्रा है। अनि यस्तो कुराबाट चाहिँ डरै डरमा बाँचेको एउटा व्यक्ति म हो है। अनि त्यो डरै डरमा हिँडिराखेको, घरमा कहिल्यै शान्ति नहुने, एउटा न एउटा बिमारी हुने है, त्यस्तो कुराबाट चाहिँ आज डरै डरबाट हिँडिराखेको व्यक्ति आज प्रभुले बोलाउनु भयो। आज प्रभु चिनेको मैले चाहिँ 4, 5, 6 वर्ष जस्तै भयो होला सायद, 76 सालदेखि है। अनि प्रभुलाई पाएँ। अनि प्रभुलाई पाउनु एकदमै मेरो लागि चाहिँ अनन्त जीवनको कुराहरू मैले बुझेँ है। प्रभु येशूले भन्नुभएको छ, ए थाकेका र बोझले दबिएका म कहाँ आऊ है, बोलाउनु भएछ हामीलाई है। अनि त्यो विभिन्न कुरादेखि हामी डरले हिँडिराखेको, यो मानव घरको मानव बाहिरको रिसाउला, बाहिरको मानव उता वनको रिसाउला, वनको मानव टाढोको रिसाउला, टाढोको मानव यता घरभित्रको रिसाउला, मलाई दियो त्यसलाई दिएन, त्यसलाई दियो त्यसलाई दिएन, मलाई दिएन, मलाई दियो त्यसलाई दिएन हैन। त्यस्तो कुराहरूदेखि चाहिँ हामी डराइराखेको व्यक्ति। तर प्रभुले आज यहाँ प्रस्थानको पुस्तकमा परमेश्वरले यसरी भन्नुभएको छ। प्रस्थानको 20 को पुस्तकलाई म पढ्नेछु है, बाइबल मेरो साथमा छ। 20 को 3 देखि म 6 सम्म पढेर तपाईँहरूमा सुनाउनेछु। म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिमीहरूका सामु ननिउरहनु, तिमीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। आमेन। परमेश्वरलाई महिमा भएको होस् यो वचनबाट। अनि यस्तो चाहिँ हैन, जसले चाहिँ सारा सृष्टि सृष्टि गर्नुभयो, जसले चाहिँ हैन जुन मान्य ती आकार चाहिँ त्यो सृष्टि गर्ने मानिसले सृष्टि गरेको कुरालाई हैन, चाहिँ एउटा वचन सुनिराखेको छु, जो मानिसले भूत प्रेतलाई नै प्रेत बनाएर पूजा गर्छन् भने उनीहरूले नै तिमीहरूलाई पिरल्छ भने त्यस्तो कुरालाई चाहिँ हामीले मानिराखेको रहेछौँ है। अनि साँच्चै नै जब सबै सृष्टि गर्नुहुने सृष्टिकर्तालाई नै हामीले छोडेर चाहिँ विभिन्न कुरादेखि चाहिँ डराइ डराइ हामी दौडिराखेका छौँ। तर परमप्रभु भन्नुहुन्छ, जसले मेरो आज्ञा पालना गर्छ त्यसलाई चाहिँ यहाँ 6 मा यसरी लेखेको छ, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्।
धन्यवाद यो गवाही अन्तिमसम्म हेरेर आशिष लिनुभएकोमा। मेरो नाम सिमोन हायु हो। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस्। फेरि अर्को आशिषपूर्ण भिडियोमा भेटौँला। जय मसीह।